ठिकै छ। ल ज्वाइँ साहबले आलु तास्नु हुँदो रहेछ। तैँले पकाएको रोटी हो त छोरी गाइज? अनि थोरै भएन छोरी?
भएन, अझै खान्छ तपाईँलाई।
भएन अझै। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन ब्लगमा।
बस्छु अनि आउँछु, फेरि गर्नु पर्ने मेरो काम। म हिँड्नु पाउँछु, झन् आइसकेपछि आइहाल्नु पर्छ।
अहिले चाहिँ हामी बाउ छोरी शुभ कार्यमा जाँदैछौँ। शुभ कार्य कस्तो भन्नुहुन्छ भने हाम्रो मेरो माइला पिता घरमा चाहिँ पूजा छ, पूजा लाउनु भएको छ।
तोरी सुकाउनु पर्यो भने चाहिँ लैजाऊ न, त्यसमै सुकाएर राख्छु, भोलि सुकाउनु पर्छ। यहाँ छोपेको छु, ओ यहाँ खाली छ, यहाँ छोयो, हाम्रोले छोपेको छ।
अनि पूजामा चाहिँ हामी अब जाँदैछौँ। यता मेरो छोरी, सानो छोरी,
नङ काटिदिन्छु।
म अनि अर्को ठुलो छोरी।
नङ त कम्ती हुँदैन रहेछ हौ।
अब यो ऊ चाहिँ मेरो ठुलो छोरी, अनि यता छ अर्को सानो छोरी, कता हो अलि देखिँदैन है। यता छ सानो छोरी मेरो पछाडि बसिरहेछ।
छिटो
म चाहिँ टक्क driver, one and bike rider. आमामा, फेरि कडा हो नि त गाइड।
नङ पुरै आमामा माटो पसा सबै।
ल छिटो गर चट्ट। ल अब चाहिँ हामी आइपुग्यो पूजा घरमा। हाम्रो ज्वाइँ साहब चाहिँ उहाँ आलु तास्नु हुँदो रहेछ। सुरुमा ज्वाइँ साहबको खिच्नु पर्यो चट्ट। हाम्रो ज्वाइँ साहब चाहिँ टक्क ससुरालीमा आएर आलु तास्नु हुँदो रहेछ। ज्वाइँ साहब के छ ज्वाइँ साहब?
ठिकै छ।
ठिकै छ। ल ज्वाइँ साहबले आलु तास्नु हुँदो रहेछ चट्ट।
आलु फेरि
आलु पनि फेरि कडा छ होइन, डोना थापाको करोडौँको करोडको माल होइन।
डोना थापा।
यता रोटी धमाधम चट्ट देमाले रोटी पकाउनु हुँदो रहेछ। रोटी पनि फेरि कस्तो भएछ त हौ। छेमा, यता हाम्रो छेमा, यता हेर्नु नि के छ छेमा?
मसिनो न मसिनो पिठो बिग्रेको।
ठिक छ।
यहाँ आलु पाक्दैछ, यहाँ सेल पाक्दैछ।
यहाँ आलु पाक्दैछ, यहाँ रोटी पाक्दैछ चट्ट। यहाँ चाहिँ हाम्रो देमाले रोटी।
जान्छ गोरा ल्याउला नि।
हजुर डेक्ची?
ब्याग
ए ल ल
बनाउनु हुँदैछ, बनाउनु हुँदैछ।
ल हाल्नु नि रोटी चाहिँ।
यहाँ खाना देब्रे घुमाउनु पर्छ नि।
ल चट्ट। अब यता फेरि अर्को ठाउँ देखाउँछु तपाईँहरूलाई। यता र भतिज नि स्कुल किन नगएको आज? पूजा भएर?
पूजा।
यो पनि पूजा भएर स्कुल नगएर हेर न। आमामा नुहाउनु जाने। यता टमाटर गाई एक झोला रहेछ। यता फेरि हाम्रो कोपी कटाइ हुँदैछ। यता सम्झना बहिनीले चाहिँ चट्ट फुल फुल उनाइ सट्ट। भेना ल ढक गरे भेना, ल
भाग्यमानी, भाग्यमानी मेरो भाइ।
ल दिदीलाई पनि ढक गरे ल ल ल ल ल। अनि यता चाहिँ चट्टसँगले दिदी भेना सट्ट कोपी काट्नु हुँदो रहेछ।
या यो।
ल अब एकछिन यता फेरि यतातिर चाहिँ चट्ट हाम्रो सुरुवात भइसक्यो पूजाको लागि।
हरि ओम। त फुललाई यहाँ राखिदिने, फेरि पानी समाउने। नम नमः एका पुरुष वैश्वानर परमात्मा देवता परमात्मा देवता यजुर्वेद
यसो गर्नु यसरी। पानी समात यसरी समात।
अब फेरि तपाईँहरूलाई देखिहाल्नु होला यस्तै हुँदैछ हाम्रो गाउँघरमा।
छोडिदिने। ओम फेरि फुल ल्याएर नमस्कार। ओम
हाम्रो सर कता पुग्नु भएछ? छैन।
मलाई गाह्रो भयो।
हजुर के काट्दै? ए गोपाल दाइ, ए काट्ने?
होस् छोड्दे, छेड्छु अब ल।
नारद उवाच व्रतदाने समद भव गौदाने स्मृता जठर स्मृता हरि। यहाँ राखिन्छ फुल। प्रजापति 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 देवता जमी विनियोग छोडिदिने प्रजापताय साधम प्रजापताय हतन हरि ओम। फेरि पानी समाउने ओम इन्द्रायति प्रजापति इन्द्र देवता हतन आज ओम विनियोग छोडिदिने ओम इन्द्राय साधम इन्द्राय हतन अत्र परितोदक हतन हरि ओम। ओम अग्नय फेरि पानी समाउने ओम अग्नय प्रजापति ओम छोडिदिने ओम अग्नय साधम अग्नय अत्र परितोदक हतन हरि ओम। सोमाय फेरि पानी समाउने ओम सोमाय प्रजापति देवता जमी विनियोग छोडिदिने ओम सोमाय स्वाहा छोडिदिने ओम साधम सोमाय अत्र परितोदक हतन हरि ओम। ओम महाव्याहृतिनाम
ल गाई यहाँ हेर्नु है, अब साडी लाउने अरे नक्कलीहरू।
बाफ्रे बा, सकिएन हौ सकिएन।
बनाउँछ त्यसमा सातजनाले दिन्छ।
आमामामा, बोजूको साडी चाहिँ साफै बनाउनु भयो नातिनीहरूले।
अब अक्षता आयो होइन, अक्षतालाई अक्षता अनि फुल चाहिँ यहीँबाट नाम राखिदिने। अब फेरि फुल लिएर नमस्कार गर्ने। नाना सुगन्धि च चन्दनम रत्नयुक्तम च उर्दतनम च मया दत्तम च गृहाण शेखर राखिदिउँ। ओम सदा साम्ब शिवाय नामको बेलपत्र शिवार्पणमस्तु। बेलपत्र कता छन्?
बेलपत्र।
तीनवटा पत्ता भएको चढाइदिउँ, तीनवटा पत्ता भएको। शिव अर्पणमस्तु। हरि ओम हरि ओम हरि ओम हरि ओम।
त्यही बस्छ, त्यही त्यही त्यही। लु गाइस, अब चाहिँ म यहाँ हाम्रो भाउजूलाई पालो दिएछु रोटी पकाउनु चाहिँ चट्ट। भाउजू अब जानुहुने अरे, अब रोटी म पकाउने हो चट्ट गाइस होइन, अनि रोटी पकाउने हो चट्ट।
पल्टाउनु है।
अब अहिले चाहिँ अलिक अप्ठ्यारो हुन्छ, अनि एकछिनबाट भिडियो देखाउने छु, भिडियो गर्नेछु। अहिले चाहिँ अब एउटा हातले अलिक भिडियो गर्नु मिल्दैन र है त गाइस। ल
ए हाम्रो काकाजीले यहाँनिर रोटी पकाउनु हुँदैछ आज यसो घरमा पूजा गरेको।
भाङ्गा न भाङ्गा भएछ यो त।
कहिलेकाहीँ मात्र सिधा रोटी त
अठ्ठा पिठो यो मिसिन उयोमा किनेको छ मिलमा,
मिसिनमा किनेको, मिसिनमा पिनेको
त्यही भएर गिल्लो न गिल्लो रहेछ कि। आगो बल्छ हौ, गोलो ल, ल गोलो हेर ल,
गोलो अब
त्यसले कम भइसक्यो त्यो त मलाई त।
गोलो।
डाँठा बाङ्गो छ हौ।
एकपट्टि धेर झर, एकपट्टि थोर झर क्या, त्यो हुँदैन, यतिको ठिकै छ।
के
त।
खै हेर, आम्मा, हेर आइफोन हो, खै देखाउ न, खै देखाउन, हेर्दा त हुन्छ नि त, नयाँ हो
नयाँ फोन आउने देखाउ, नयाँ फोन देखाउ। के हो फेरि आइफोन 18 लन्च भइसक्यो क्या हौ।
यस्तो रोटी यस्तो।
त्यस्तो। ल त्यस्तो ल, अब ल्याएर यो आँडेमा होइन, अब त्यस्तै ल। अलिक गिलो छ कि भत्त झर्छ कि
अहिले काम भयो, अहिले पुगेर आउनुपर्छ क्या हौ बाउनी।
भयो। भयो, कस्तो लाग्यो?
चारचोटिमा एकचोटि बल्ल बल्ल भयो।
चारचोटिमा म पकाउँछु नि, यो तेल पनि कम छ क्या, अनि पिठो पनि गिलो छ क्या।
कसले बोलाएको र हौ? सबैले बोलाएको छ र।
के थाहा मलाई,
यत्रो धेरै रोटी कसले खान्छ?
कसरी लगिन आँटेको हो,
रोटी त कडा पकाइन्छ है साथीभाइ हो, रोटी खानु आउनु है, मैले पकाएको
कसरी लगिन आँटेको हो। थाहा छैन मेरो
कसैले लगिदिनु आँटेको होला नि।
त्यो खोर्सानी लालभित्री लगिन आँटेको सिफ्ट भइसक्यो है।
मैले पकाएको रोटी देखाएको थिएँ एक भाँडा उतो पराएको
रुखमा हाल्यो
एक घन्टा दुई घन्टाको मेहनत ए वाउ, रातो रातो भयो हेर्दै खाम खाम लाग्यो त मलाई, तर मैले खाइसकेको छु अघि नै।
बिहानदेखि नै पकाउनु पर्छ।
खाना के
पकाउँदिनँ हौ मलाई रोटी, हेर न राम्रै हुँदैन यार,
तिम्रो पालो भिडियो गर्ने।
राम्रै हुँदैन यार। सोना हेर नि त, आएर कतिवटा खाइसक्यो,
आएर पाँचवटा खाइसक्यो, अब अझै पनि खान्छु भन्छ त।
पाँचवटा। तरकारीसँग त अनि भरे कतिवटा जाने यो भयो यति भयो, पाँचवटा लिन
म दुईटा हुन्छ।
अब न पाँचवटा खाइसक्यो।
खाँदा खाँदा गन्ती गन्ती बिर्सिन्छ
गर्नु बिर्सेछ, गर्नु बिर्सेछ।
सरले। त्यहाँनिर कोरिया, अब कोरियाको लागि कति कति महिना बाँकी छ पर्खिनु पर्ने? अब 2 महिना होइन त, उडिसकेको मान्छे हो। डिपेन्डेन्टमा ल जानु मन छ भने यहाँ कन्ट्याक्ट गर्दा हुन्छ है। नम्बर कति भयो? 98, लास्टमा चाहिँ 6758।
हो भन्दैछ राखेको उता सिप।
हुँदैन पछि
विदेश जानु परेन।
विदेश भन्दा तिमीलाई यहाँ तलब बढिदिन्छु नि त म। विदेशमा कति कमाउने?
2-3 लाख।
यहाँ 5 लाख दिन्छु। त्यो 5 लाख दिने पनि अब समय आउँछ, तर प्रतीक्षा गर्नु पऱ्यो समयको, होइन? कस्तो आगो हौ आमामा, तेलमा आगो लाग्छ अब धेरै भयो। पान जस्तै भएछ झन् यार। च्याक च्याक।
राम्रो भयो, राम्रो राम्रो भयो चाहिँ। इनफ भयो।
ल हो,
चिकन उठाउनु डरिरहेको छ त यार, उठाउनु त डरिसकेको हुन्छ। उठाउनु एकचोटि रहिसक्यो मुनि, हेर्नु नि त्यहाँ
भित्र पाक्दैन नि त यार।
आगो यति लगाएर अनि तेल त पाकिरहेको छ त भित्रै।
राम्रो भयो।
खै मलाई अलिकति बाटो देऊ देऊ बाबा, छोटो छोटो नानु।
कसले तैँले पकाएको रोटी हो त?
अँ, नै पाएको
तैँ जस्तो बनाएछस् त खै, सेम तँ जस्तै रोटी बनाएछस्
ओन्ली वान वान पिस भएछ नि डढेर फेरि।
हो र।
ए देखेँ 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 मैले
ल
मेरो नाम नआउने अन्तिममा चाहिँ अब
लु गाइस, म चाहिँ अब रोटी पोलिसकेँ, लगभग 1 घन्टा जति पोलेँ। गर्मीले स्यालाक्कै बनायो। चाहिँ यहाँ चट्ट
केटा हालेन, केटी पनि हालेन।
ऊ सन्जना अनि दुई भाइले चाहिँ चट्ट कोपी सफा गर्दैछ। यो अलिकति सफा खुवाउँ भनेर गाउँघरको छरछिमेकीलाई। जस यिनीहरूको सोचाइ राम्रो छ।
काकाको म युट्युब च्यानल सेयर गरिदिनु पऱ्यो दुईजना तिनजना।
गोपाल दाइ आधी भइसक्यो, अझ बाँकी।
है। अब यो सत्यनारायण सुरु भयो।
सत्यनारायण यो चाहिँ के हो?
अघिको यो शिवजी हुन्।
शिवजी।
यो रुद्री हामी पूजा समाप्त गऱ्यौँ, रुद्री सक्यौँ।
एउटा पैसा पनि राख्नुहोस्।
अब हाम्रो सुरु भनेको चाहिँ अब सत्यनारायणमा गए।
सत्यनारायण है। ल रुद्री सक्यो, सत्यनारायण। त्यसपछि
त्यसपछि होम यहाँ होम।
त्यस पछाडि होमादि,
ए त्यसपछि
होमादि गरिसकेपछि आरती, आरती गरिसकेपछि सकियो।
सक्यो।
कुरा बुझ्यौ नि गर्ने नियम
ल गाइज, अब चाहिँ हाम्रो पूजाको पाती चढाउने बेला भइसक्यो।
हो।
नमः भवाय च नमः शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च पशुपति भूरि बारे शिवाय नमः बेल्लपत्र शिव अर्पणमस्तु। ऊ त्यो गणेश चढाउने पहिले फुल,
फुल मात्रै, फुल मात्रै, बेलपत्र यता शिवजीलाई बेलपत्र उता चढाउनु हो, रातो फुल जति त्यहाँ चढाउने।
त्यही हो फुल, बेलपत्र यहाँ, बेलपत्र यहाँ
एकछिन एकछिन एकछिन
त्यहाँ घुमेर आउँदा हुन्छ नि त पालो। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 प्रवर्तमान विष्णु राज्य प्रवर्तमान सकल सत्य त्रेता द्वापरन्ते कल तञ्चने
यसरी कुश पनि परोस् हातमा कुश यसो गर्ने यसरी।
उहाँ छ तिम्रो बुबु जाऊ। उहाँ छ कपमा सेलाइदिएको छु बुबु जाऊ।
के
पूजा गर्नु त पहिला पहिले भुइँमा राखेर पूजा गर्ने। हरि ओम श्री
पूजा घन्टी एउटाले पक्र यहाँ छ
ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्यो ज्योतिर्ज्योतिर्सूर्ये स्वाहा चन्द्रोर्वर्चोर्ज्योतिर्सूर्ये स्वाहा ओम जय शिव ओमकार ब्रह्मा
ल है सबैजना है।
ल अब चाहिँ हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइसक्यो।
अन्तिम चरणमा
यो चाहिँ के अरे पाती के?
यो होमादि भनेको चौर
ए ल अब चाहिँ
ओम इदमाय
होमादि भनेको समाप्त।
लास्ट अन्तिम चरणको।
परमसतत सन्तान मयि देव
तिनचोटिलाई है, तिनचोटिलाई।
एकपल्ट हालिदिउँ। ओम दोषी दिशि महिषामि दोषी समदोषी
अहिले भएको छैन।
समवर्ती भूया समविगुण काम स्वाहा फेरि एकपल्ट।
ए
ओम
अब लास्टमा सबै
तम लोकम पुण्यम च प्रज्ञा जयत्र देवसाग्न वायु तम लोकम पुण्यम प्रज्ञां जयत्र सेदन विद्यते स्वाहा।
ल एकचोटि सबैले ताली बजाइदिउँ, भगवान दाहिना
ल आजको हाम्रो कार्यक्रम यहीँ सम्पन्न भएको छ।
ल
एट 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 एट।
जय वरिपरि
विष्णु प्रसिद्धतु मे।
यज्ञ वरिपरि
ल भयो, राख्नुहोस्। ऊ त्यहाँ गएर त कलश हल्लाउनुहोस् त। यसो उज्यालाई अझलाई त पात थुत्नुहोस्, पात निकाल्नु, निकाल्नु पात, आफ्नो शिरतिर छर्कनुहोस् जल जल।
त्यसलाई निकाल्नु माथि फुतफुत निकाल्नु न, यसको जल आफ्नो शिरमा छर्किनु।
ल अब हाम्रो प्रसाद भाग लाउने कार्यक्रम सुरु हुँदैछ। यता यो फेरि यहाँ अचार, आमामामा अचार खानेहरू चाहिँ फेरि सालिना नि मिठो मिठो छ। यता सम्झना,
टेबलमा हुनेलाई यहीँ दिउँ न त, तिमीहरू यहीँ खाऊ।
तिमी चाहिँ के गर्दैछौ?
के गर्नु र, प्रसाद बाँडेको
प्रसाद बाँडेको अरे उसले चाहिँ। ल अब चाहिँ यहाँ हाम्रो खाने कार्यक्रम सुरु भइसकेको छ। यता सबैजना बसेर टाक्राक टुक्रुक सबैजना। ल
मैले अचार चाख्नु बसेको
होइन एक आरी खायौ त हौ तिमीले त, हाँ?
भोक लागिरहेको थियो अनि
ए मेरो सालीले दुई आरी होइन? ए ल सबैजना। यता हाम्रो दाजु सकियो, खाइसक्नुभयो?
खाना बाँकी छ, अब पहिला सोरसार पार्नु पर्यो, यो उठाउनु पर्यो गुरुबाको।
ए बाँकी छ। ए ल ल ठिक छ दाजु। ल हाम्रो यता बुढोको
गुरुबा बिदाहरू दुईजना रेडी भइराख, के पनि भन्न चाहदिनँ।
चाहिँ मेरो भाग गाइस। अब बाबा छोरी खाने, म पनि खाने। अब आमा गर्ने, ल तिमी पनि अब आमा गर। ल सबैजनालाई सेवा गरिदिनु, सबैजनालाई सेवा गरिदिनु ल, सबैजनालाई सेवा गरिदिनु, छिटो नगर्ने, पहिले खाने। ल लु गाइस, प्रसाद पनि खाइयो, टन्न भइयो, एकदम मजा आयो होइन? अनि यता मेरो साली नानी, मेरो भतिजनी, मेरो छोरी। ल टक्क यता मेरो साली, साली प्रसाद खायौ, खाँदैछौ? यता मेरो छोरी गाइस। अनि थोरै भएन छोरी?
भएन, अझै खान्छु थपेर,
भएन, अझै खाने? बाफ्रे बा, के अरे के अरे?
अझै थपेर खान्छु।
आमा मामा खै भूमिसाको तिमी नथप्ने दुईचोटि? आमा मामा उसले खाइसकेको अघि नै, तर यो अलिक थोरै भएछ, अलिक थप्ने अरे। एट कडा एट। ल ठिक छ ठिक छ। लु गाइज यस्तै हो। आमामा के भयो अरे? यता फेरि सम्झनाले के भन्दैछ, के भयो अरे सम्झना?
तोरी चल्यो हौ,
अनि थोरै खायो नि त, अचार कति हौ त आरी एक आरी गयो।
यति थियो हौ अचार तरकारी गरेर।
आमामा राम राम राम, त्यही भएर थोरै भयो, अनि त्यही भएर रिङ्गाटो चलेको है। हैट कडा। आमाम। लु गाइज अब चाहिँ यस्तै हो आजको हाम्रो सत्यनारायणको पूजा मेरो माइला तिपा घरमा लगाएको थियो। अनि हेरियो खाइयो प्रसाद, अनि आज सबै टन्न भइयो सबैजना इष्टमित्र छरछिमेकी आउनुभएको थियो, छोरी चेलीहरू।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि गाइज मेरो भिडियो कस्तो लाग्यो एकदम लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु है त गाइज। ल अब हामी बाउ छोरी घर पनि जाने है। Hello.
Thank you for watching.